जय मसीह। सँगै हुनुहुन्छ नि? सबै आरामै छौँ? एकदम। किनकि हामी आराम नभएको भए कोही व्यक्तिहरू, कोही साथीहरू हस्पिटलतिर हुनुहुन्छ, कोही साथीहरू आज छुट्टीको दिनमा कहाँ कहाँ घुम्दै हुनुहुन्छ। तर आज हामी घुम्ने कहाँ हौँ? कारण परमेश्वरको आराधना गर्न हाम्रो परमेश्वरको उपस्थितिमा हामी आउन सकेका छौँ। हुन्छ, म आज पहिलोपटक यस मण्डलीमा खडा भएको छु बोल्नको निम्ति। हुनसक्छ पहिलोपटक अथवा अन्तिम पटक पनि हुनसक्छ, र परमेश्वरको इच्छा भयो भने फेरि पनि परमेश्वरले खडा गराउनुहुनेछ। तपाईँहरूले बाइबल खोल्नुहोस् मसँगै, मत्तीको पुस्तक मत्ती 21:22 यसरी लेखेको छ, विश्वास गरेर प्रार्थनामा जे माग्छौ सो तिमीहरूले पाउनेछौ। यो आजको वचनको शीर्षक चाहिँ प्रार्थनाको शक्ति छ है, पावर अफ प्रेयर। हुन्छ, आउनुहोस्, म छोटो अगुवाई माग्नेछु। सर्वशक्तिमान ज्योति दयालु सामर्थ्य परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। म तपाईँको यो मण्डलीमा प्रभु अनि तपाईँको जीवित वचन बोल्नको निम्ति म खडा भएको छु प्रभु। तपाईँले मेरो पुकार सुन्नुहुन्छ, हिजकियालाई जवाब दिनुहुन्छ प्रभु। तपाईँ दानियलका परमेश्वर, तपाईँ योसेफका परमेश्वर हुनुहुन्छ, जो मानिसहरू ज्ञानले ती प्रकट गर्न, ती खोल्न नसकेका ती रहस्यका कुराहरू तपाईँले खोल्नुहुन्छ प्रभु। कलस्सी 4:4 अनुसार प्रभु मैले बोल्नुपर्ने कुरा तपाईँ स्वयं अगुवा भइकन प्रस्त पार्नुभएको होस्। पवित्र आत्माको अगुवाई र अभिषेक म माथि दिनुहोस्। धन्यवाद छ पिता। सुन्ने बोल्ने दुवैतर्फ तपाईँ मध्यस्थ भइकन काम गर्नुहोस्। धन्यवाद दिँदै अगुवाई माग्छु येशू प्रभुको नाममा, आमेन।
आमेन।
त्यसरी हामीले प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, धेरै पटक हामीले प्रार्थनाको जवाब पनि कहिले पाउँदैनौँ। कहिलेकाहीँ तुरुन्तै प्रार्थना गर्छौँ अनि प्रार्थनाको जवाब पाइहाल्छौँ, र कहिलेकाहीँ हामीले प्रार्थनाको जवाब नै पाउँदैनौँ। र आज म चाहिँ प्रार्थनाको विषयमा र प्रार्थनाको शक्तिको बारेमा मैले आज वचन तयार गरेको छु। अनि यो एउटा थिम वचन आधार पद मात्रै हो, अनि तपाईँहरूले निकाल्नुहोस् पहिलो सामुएल हुनसक्छ तपाईँहरूले घरिघरि धेरै पटक पढ्नुभएको होला यो वचनको यो पद, धेरै व्यक्तिहरूबाट सुन्नुभएको पनि छ। र पनि यो बाइबलको पद उही हो, उही बाइबल हो, तर यसले हामीलाई हरेक दिन, दिन दिन र क्षण क्षणमा हामीलाई अलग अलग सन्देश हामीलाई दिन्छ र हामीलाई फेरि प्रत्येक समय प्रतिदिन ताजा बनाउँछ। अनि पहिलो सामुएल 1देखि म 18-19सम्म म आजको यो वचन हेर्नेछु। त्यहाँ विशेष गरी तीनजना पात्रहरूको नाम छ। एकजना एल्काना भन्ने व्यक्ति छन्, जसका दुईवटा श्रीमती छन्। एउटीको नाम हो हन्ना, अर्कोको नाम पनिन्ना भन्ने छ। म सरसरी एकचोटि पढ्नेछु। रामतैमबाट आएका एकजना मानिस थिए। तिनी एक सुफी तथा इफ्राइमको पहाडी देशका थिए। तिनको नाउँ एल्काना थियो। तिनी इफ्राइमी थिए अनि तिनी एरोहामका छोरा एलिहुका नाति, तोलका फनाती र सुफका जनाती थिए। हन्ना र पनिन्ना नाउँका तिनका दुई स्वास्नी थिए। पनिन्नाका छोराछोरीहरू थिए, तर हन्ना निसन्तान थिइन्। एल्काना वर्षेनी सिलोमा सर्वशक्तिमान परमप्रभुको आराधना गर्न र बलिदान चढाउन आफ्नो सहरबाट उक्लेर जाने गर्थे। त्यहाँ एलीका दुई छोरा होप्नी र पिनास परमप्रभुको पुजारी थिए। बलिदान चढाएको दिन एल्कानाले आफ्नी स्वास्नी पनिन्ना र तिनका सबै छोराछोरीलाई भेटीको भाग दिन्थे, तर हन्नालाई दोब्बर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भ रोकिदिनु भएको थियो। तिनका छोराछोरी नभएका हुनाले हन्नाको सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। साल साल यस्तो हुन्थ्यो, जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल तिख्याउँथिन्। तिनका लोग्ने एल्कानाले तिनलाई भन्थे, हन्ना तिमी किन रोइरहेछौ र केही पनि खाँदिनौ? तिमी किन यति दुःखी छौ? के म तिम्रो निम्ति 10 छोराहरूभन्दा पनि बढ्ता छैन र? एकपल्ट सिलोमा तिनीहरूले खानपान गरेपछि हन्ना उठिन्। त्यसबेला पुजारी एली परमप्रभुका मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेकी थिइन्। हन्नाले मनमा ठुलो पिरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्।
भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झाउनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु। र त्यसको कपालमा कहिल्यै छुरा लागेको छैन। तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनका ओठ चलेका देखे। हन्ना मनमा प्रार्थना गरेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले उनले तिनलाई भने, तिमी कहिलेसम्म यस दशामा रहन्छौ? म त त्यागिदेऊ। तिनले जवाब दिइन्, यस्तो होइन मेरा प्रभु, म ठुलो पिरमा परेकी स्त्री हुँ। मैले कुनै मतलब पिएकी छैन। म त प्रभुको सामुन्ने मेरो मनको दुःख पोखिरहेछु। हजुर मलाई यस्तो नीच नठान्नुहोला। मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेकी छु। एलीले भने, शान्तिसित जाऊ अनि इस्राएलका परमेश्वरले तिमीले उहाँसित मागेको कुरा तिमीलाई दिउन्। हन्नाले भनिन्, म तपाईँको दयाको निम्ति उठ्दछु। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् र तिनी फेरि कहिल्यै उदास हुँदैनन्। आमेन।
आमेन।
विशेष यो पदबाट, यो खण्डबाट हामीले हेऱ्यौँ भने एकजना रामातैमा भएका एफ्राइमवासी एल्काना भन्ने व्यक्ति छन्। उनको दुईवटा श्रीमती छन्। जेठीको नाउँ छ पनिन्ना र कान्छीको श्रीमतीको नाउँ छ हन्ना। जेठी श्रीमतीबाट धेरै सन्तानहरू छन्, छोराछोरीहरू प्रशस्त छन्, तर कान्छी श्रीमतीबाट चाहिँ सन्तान केही पनि छैन, निसन्तान छन्। र उनीहरू हरेक वर्ष परमप्रभुको मन्दिरमा बलिदान चढाउन जान्थे। अनि बलिदान चढाइसकेपछि जब पनिन्नाले आफ्नी सौता हन्नालाई धेरै हिर्काउने, गिज्याउने, कारण उनको छोराछोरी केही पनि थिएनन्। पनिन्नालाई लाग्थ्यो परमेश्वरले मलाई एकदम आशिष दिनुभएको छ, म सबैभन्दा धनी छु, म असल छु भन्ने उनलाई लाग्थ्यो। किन उनको सौताको छोराछोरी केही पनि थिएनन्, सन्तान थिएनन्, निसन्तान थिए। त्यस कारणले उनले धेरै हेप्ने गर्थे। हाम्रै गाउँठाउँमा, हाम्रै समाजमा पनि हेर्ने हो भने तपाईँ हाम्रो परिवारमा पनि होला अथवा हाम्रो छिमेकमा होला, कसैका दुईवटा श्रीमतीहरू होलान्, ती दुई सौताहरू हुन्छन्। एकअर्कामा मनमुटाव धेरै पाउँछ, मिलेर बसेको हामीले देख्न पाउँदैनौँ। हुनसक्छ तपाईँ हाम्रो पनि जीवनमा यस्तै घटनाहरू हुनसक्छ। हाम्रो आमाहरू हुनुहुन्न भने, हाम्रो कान्छी आमाहरूसँग बसेका छौँ भने आमाको जस्तो माया नपाएको व्यक्तिहरू हुनसक्छ। त्यति बेला आजभोलि पनि हामी धेरै मान्छेहरूलाई हेर्न सक्छौँ, भन्ने गर्छन् सौतेली आमाको प्रेम कहाँ, माया कहाँ हुन्छ भन्ने। त्यस कारणले हाम्रो गाउँ समाजमा पनि यस्तै हुने गर्छ। जब पनिन्नाले हन्नालाई एकदमै जबसम्म उनी रुँदैनथिन् तबसम्म उनलाई धेरै गिज्याउने, धेरै गिज्याउने गर्थे। तर उनले एल्कानालाई उनलाई सान्त्वना दिए, के ती 10वटा छोराहरूभन्दा पनि तिम्रो निम्ति म बढी छैन र? तर उनले जति सान्त्वना दिए पनि जब हन्नाको सन्तानै नभएको कारणले गर्दा त्यो सान्त्वना एकदमै कम थियो, एकदम कम थियो। गाउँघरमा भनेको पनि सुनिन्छ, कति सुन्नुभएको छ, मैले पनि सुन्छु, पहिलो जोडा त्यसपछि छोरा हुन्छ। तर यहाँ हन्नालाई चाहिँ जोडा भएर मात्र थिएन, धेरै दुःखी थिइन्, किनकि परमप्रभुले उनको गर्भमा रोकिदिनु भएको थिएन। अनि यसरी नै सालै साल परमप्रभुको मन्दिरमा बलिदान चढाउन जाँदाखेरि बलिदान चढाएर फर्किसकेपछि एल्कानाले आफ्ना ती छोराछोरीहरूलाई अनि पनिन्नालाई भेटीको भाग दिन्थे, तर आफ्नै कान्छी श्रीमती हन्नालाई चाहिँ त्योभन्दा डबल दिन्थे। उनीहरूलाई अब 100 रुपियाँको दरले दिएछन् भने उनलाई 200 दिन्थे, किनकि उनले धेरै प्रेम गर्थे। उनले धेरै प्रेम गरेको कारणले नै परमप्रभु परमेश्वरले हन्नाको गर्भ रोकिदिनु भएको थियो। अनि त्यसपछि हन्नालाई धेरै मनमा चोट पर्थ्यो अनि खाना खाने बेलामा पनि आफ्नो सौताले धेरै गिज्याउँथे अनि उनले खाना खान लागेको बेलामा पनि खाना छोडेर बस्थिन्। कति दुःखको कुरा थियो, किनकि उनलाई एउटा सन्तान भएको भए उनको मन यस्तो दुःखी हुन्थेन होला। अनि खाना छोडेर बस्थिन्। जब यसै क्रममा एकपल्ट सिलोमा तिनीहरूले खानपान गरिसकेपछि हन्ना उठिन् र त्यस बेला एली पुजारी मन्दिरको पुजारी थिए। अनि उनी मन्दिरमा गएर घुँडा टेकेर प्रार्थना गर्न लागिन्, प्रभु परमेश्वरसँग भाकल गर्न लागिन्।
हन्नाले मनमा ठुलो पिरसहित रहेर परमप्रभुमा प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर प्रार्थना गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवनभरिको निम्ति परमप्रभुमा अर्पण गर्नेछु। हन्नाले वाचा गर्छन्, हे परमेश्वर, तपाईँले मेरो दुःख बुझ्नुभयो र मलाई सम्झाउनु भयो भने र एउटा बालक दिनुभयो भने त्यसको जीवनभरि म तपाईँको समर्पण गर्नेछु। कति प्रतिज्ञा गर्छन्, वाचा गर्छन् उनले। हुनसक्छ तपाईँ र मैले पनि आजको बिहानभरि यो समय प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, प्रार्थना उत्तरै आउँदैन, प्रार्थना उत्तरै आउँदैन। तर एउटा कारण के छ? हामीले पिरसहित प्रार्थना गरेका छैनौँ, हन्नाको जस्तो प्रार्थना छैन हाम्रो। हामी प्रार्थना गर्छौँ, प्रार्थनाको लिस्टहरू बनाउँछौँ, प्रार्थना विषयहरू राख्छौँ, प्रार्थना गर्छौँ, अनि त्यस पछाडि फेरि एक दुई दिन गएपछि हामी भुल्छौँ। म आफैले भुल्छु, मैले अरूलाई दोष दिन सक्दैन, किनकि म ती सात व्यक्ति भन्छ अरूलाई दोष दिने आफै दोषी हुन्छ। त्यस कारणले म आफै दोषी छु, हामी आफैले भुल्छौँ, हामी पिरसहित प्रार्थना गर्दैनौँ। यस कारणले गर्दाखेरि त्यो हाम्रो प्रार्थना न त सुनाइ हुन्छ न जवाब नै आउँछ। जब हन्नाले ठुलो पिरसहित प्रार्थना गर्छन्, जब उनले मन्दिरमा आएर भर्खरै प्रार्थना गरेको त्यहाँको पुजारी एलीले देख्छन्, तर एलीले के भन्छन्, कहाँबाट यो मन्त पिएर जाँड खाएर यो स्त्री आएर यहाँ बकबक गर्दैछ। र उनले प्रार्थना गर्दैछन्, तर उनको ओठ चलेको छ, उनको मुखबाट आवाज निस्केको छैन। हामी पनि प्रार्थना गर्छौँ हाम्रो रुममा, हाम्रो होस्टेलतिर प्रार्थना गर्छौँ, हाम्रो मनमा प्रार्थना गर्छौँ, ओठ चल्छ, तर हाम्रो साथीहरूलाई हामी गिज्याउँछौँ। उनीहरूलाई हामी तन्त्र मन्त्र गरेको जस्तो लाग्छ, तर तन्त्र मन्त्र हामी गर्दैनौँ, किनकि परमेश्वरसँग प्रार्थना गर्छौँ। हामीलाई पनि गिज्याउने मान्छेहरू हुन्छन्, जसरी हन्नालाई जस्तै। अनि एली पुजारीले भन्छन्, तिमीले कहिलेसम्म यो मन्त पिरहन्छौ, अब यो मन्त त्यागिदेऊ। तर उनले के भन्छन्? अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहन्छौ? तब अब मन्त त्यागेर। तिनले जवाब दिइन्, त्यस्तो होइन मेरा प्रभु, म ठुलो पिरमा परेकी स्त्री हुँ, मैले कुनै मन्त पिएकी छैन, म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेकी छु। तपाईँ र मैले पनि प्रार्थना गर्छौँ, हामीलाई धेरै डिस्टर्ब गर्ने, गिज्याउने धेरै व्यक्तिहरू हुन्छन्, जसरी पनिन्नाले हन्नालाई गिज्याउँथिन्। हुनसक्छ अरूले नबुझेको कारणले, जसरी एलीले बुझेका थिएनन् यो कुरा हन्नाले प्रार्थना गर्दैछन् भनेर, अनि उनले भने, तिमी कहिलेसम्म यो नसामा रहिरहन्छौ, यो मन्त त्यागिदेऊ। उनले भन्दछन्, अब म कुनै मन्त पिएकी छैन, म कुनै नसामा छैन मेरा प्रभु, मलाई यस्तो निच नठान्नु होला, तर म त ठुलो पिरमा परेकी स्त्री हुँ, पिरसहित परमप्रभुमा मेरो पुकारा, मेरो वेदनालाई पोख्नको निम्ति म यहाँ आएकी हुँ उनले भने। हजुर, मलाई यस्तो निच नठान्नु होला, मेरो दुःख र कष्ट ज्यादा भयो ताकि म प्रार्थना गर्छु। अनि दुःख र अब आजभोलि संसारमा मान्छेहरूलाई हेरौँ, टेन्सन भयो, पिर भयो, दुःख भयो, के गर्छन्? रक्सी खान हिँड्छन्। रक्सी खाएसम्म त उनीहरूलाई टेन्सन सबै हराउँछ। बरु नालीमा गएर मुख गाड्दासम्म तिनीहरूलाई टेन्सन हुँदैन। तर यो हन्नालाई हेरौँ त, हामी टेन्सन, पिर भयो, दुःख कष्ट भयो भने हामी परमप्रभु कहाँ जानुपर्छ, परमेश्वरलाई भेट्नुपर्छ। हाम्रो पिरलाई बुझ्ने परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। आजभोलि हामीले कति साथीहरूलाई हेर्छौँ, गत 2 हप्ता अगाडि हामी केलाङको सुसमाचार सुनाउँदै थियौँ। एकजना नेपाली दाजु अथवा भाइ नालीमा मुख गाडेर बसिरहनु भएको थियो। उहाँलाई चाहिँ त्यो रक्सी पिएर मात्र पुगेन, नालीको स्वाद पनि लिन मन लाग्यो। कति टेन्सन होला है, मलाई कि टेन्सन नै हो त? कि टेन्सन भयो भनेर, दुःख कष्ट भयो भने नालीको स्वाद लिनुपर्छ र हामीले? होइन, परमेश्वरको वचनको स्वाद लिनुपर्छ। आमेन। हामीले अब नालीको त्यो गटरको स्वाद लिनु पर्दैन, न त कुनै त्यो न त कुनै मद्य पिउनुपर्छ, तर हामीले परमेश्वरको वचनको स्वाद लिनुपर्छ। तब मात्र हाम्रो दुःख र कष्ट दूर हुन्छ। आमेन। हन्नाले भने, सरी, 17, एलीले भने, शान्तिसित जाऊ अनि इस्राएलका परमेश्वरले तिमीलाई मसित मागेको कुरा तिमीलाई दिउन्। हन्नाले भने, म तपाईँको दैव योग्य हुन सक्दिनँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि पहिले उदास भइन्। आमेन। जब हन्नाले ठुलो पिरसहित प्रार्थना गरेकी थिइन्, ठुलो मनको वेदना परमेश्वरलाई पोखाउँदै थिइन्, प्रार्थना गर्दछु, मेरो परमप्रभु परमेश्वरमा म पुकार गर्दैछु, मेरो मनको वेदना पोख्दैछु। अनि जब प्रधान एलीले बुझे हन्नाको पुकार, अनि उनले भने, अब शान्तिसँग जाऊ, तिमीले परमप्रभु परमेश्वरलाई जो कुरा मागेकी छौ नि त्यो तिमीलाई परमप्रभुले दिनुहुनेछ। मत्ती 21:22 सुरुमा हामीले पढ्यौँ, विश्वास प्रार्थनामा जे पनि माग्दछौ तिमीहरूले पाउनेछौ। त्यस कारणले गर्दा जब हन्नालाई उनले भने, शान्तिसित जाऊ अनि इस्राएलका परमप्रभु परमेश्वरले तिमीले उहाँसित मागेको कुरा तिमीलाई दिनुहुनेछ। किनकि हाम्रो परमेश्वर दिनुहुने परमेश्वर हुनुहुन्छ। हामीलाई के कुराको खाँचो छ भने उहाँ जान्नुहुन्छ। यदि हामी उहाँमा रहन्छौँ भने, यदि हामी पिरसहित प्रार्थना गर्छौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हन्नाले भने, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तब फेरि तिनी कहिल्यै उदास भइन्। आमेन।
आमेन।
उदास किन भइन्? जो कुरा उनले मागेकी थिइन्, जसरी प्रार्थना गर्दै थिइन्, परमप्रभु परमेश्वरमा गुहार गरेकी थिइन्, तपाईँले मेरो दुःख सम्झनु बुझ्नुभयो, मलाई सम्झनु भयो र एउटा बालक दिनुभयो भने म उसको जीवनभरि म तपाईँमा समर्पण गर्नेछु। अनि अझै त्यतातिर हामीले हेर्दै गयौँ भने भोलिपल्ट तिनीहरू बिहानै उठे र प्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा फर्के। अनि आफ्नी स्वास्नी हन्नासित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झनु भयो। हन्ना गर्भवती भइन् र त्यस बेला पुगेपछि तिनले एउटा छोरो जन्माइन्। तिनले त्यसको नाम सामुएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग पाएँ भनेको थियो। आमेन।
आमेन।
कति खुसीको कुरा। सुरुमा जब उनले प्रार्थना गर्दै थिइन्, उनको सौता पनिन्नाले उनलाई एकदमै गिज्याउँथिन्। त्यतितिर पढ्दाखेरि हाम्रो मन पनि कस्तो विचलित हुन्छ। तर जब हामीले यतातिर हेर्छौँ, 16 पददेखि तल हेर्छौँ, 16, 17 र 18, 19, सरी 19 र 20मा हामीले हेर्छौँ भने जब हन्नाले प्रार्थना गरेकी थिइन्, परमप्रभुमा एउटा बालक दिनुभयो भने म त्यसको जीवनभरि तपाईँमा समर्पण गर्नेछु। तर यहाँ आइसकेपछि 19 र 20मा हेऱ्यौँ भने के भयो? उनको प्रार्थनाको जवाफ परमेश्वरले दिनुभयो। उनले एउटा बालक जन्माइन्, उनको नाम सामुएल राखिन्। आमेन। त्यो सामुएल एउटा अगमवक्ता उनको कोखबाट जन्म भयो। आमेन। त्यस कारणले हुनसक्छ तपाईँ र मैले प्रार्थना गर्छौँ, प्रार्थनाको जवाफ हामीले पाउँदैनौँ, पाएका छैनौँ होला। हामीले फेरि प्रार्थना गरौँ, हन्नाले जसरी पिरसहित प्रार्थना गरौँ। त्यो प्रार्थना गर्दाको उत्तर परमेश्वरले अवश्य दिनुहुन्छ। र परमेश्वरले जब उसको एन्सर दिनुहुन्छ नि, तब जसरी हन्नाको प्रार्थनाको उत्तर सहित एउटा अगमवक्ता सारा संसारमा मात्र होइन स्वर्गमा पनि उनको नाउँ चर्चित छ। यति महान व्यक्ति उनको प्रार्थनाद्वारा जन्म भयो। हुनसक्छ तपाईँ र मेरो जीवनमा प्रार्थनाको कमी हुनसक्छ, हाम्रो प्रार्थनाको उत्तर हामीले पाएका छैनौँ होला। तर हामीले प्रार्थना गरेर फेरि पिरसहित प्रार्थना गरौँ, अवश्य हामीले प्रार्थनाको जवाफ पाउनेछौँ। दोस्रो राजा हामीले 20तिर हेऱ्यौँ भने त्यहाँ हिजकिया बिरामी परेका छन्। परमेश्वरले भन्नुभएको छ, अब तैँले आफ्नो घर परिवार सबै ठिकठाक गर, त अब मर्दैछस्, त मर्दैछस्, तेरो दिन छैन, तेरो आयु सकिसक्यो। तब हिजकियाले जब बिस्तरामा सुतिरहेका थिए, उनी दायाँ बायाँ पल्टिन पनि त्यति गाह्रो थियो। यस्तै भित्ताको छेउमा उनको बिस्तारा थियो, सुतिरहेका थिए। अनि परमेश्वरले त्यसरी उनलाई भन्नुभयो। तब उनी धुपुधुपु भित्तातिर फर्केर रोए र परमेश्वरमा प्रार्थना गरे। मैले जुन पढ्नेछु त्यो पदलाई तपाईँले चाँडै निकाल्नु भयो भने पढ्नुहोस्। दोस्रो राजा 20मा। ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेका थिए। आमोसका छोरा अगमवक्ता यशैया तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने तँ मर्दैछस्, तँ निको हुने छैनस्। तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्तिसाथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हे प्रभु, म तपाईँको दृष्टिमा असल तरिकाले जिएको थिएँ, तपाईँको निम्ति मैले केही खराबी गरेको थिएन, तपाईँले मलाई किन बिर्सँदै हुनुहुन्छ भन्दै भन्नुभयो। त्यसपछि जब हिजकियाको प्रार्थना सुन्नुभयो परमेश्वरले, अनि फेरि यशैयाद्वारा भन्नुभयो, जा हिजकियालाई गएर भन्, त अझ 15 वर्ष बाँच्नेछस्, 15 वर्ष आयु थपिदिएको छ। आमेन। त्यस कारणले जब हामीले प्रार्थना गर्छौँ, हामी मर्दै नआए तापनि हाम्रो आयु फेरि थपिनेछ। अस्ति भर्खर हाम्रो सरिता बहिनीलाई आएर हामीले हेर्दै थियौँ, डाक्टरले पनि उहाँको आयु सकिसक्यो भन्ने सोचेको थियो होला। त्यहाँ सुरुमा देख्ने दाजुहरू हुनुहुन्छ, उहाँले कसैले पनि सोच्नु भएको थिएन कि उहाँ बहिनी अहिले नेपाल पुग्नुहुन्छ, जीवित, त्यो पनि एउटा लगेज बोकेर मोटाएर हिँडेर, कसैले सोचेको थिएन। किनकि उहाँले परमप्रभु परमेश्वरलाई पाउनुभयो, चिन्नुभयो, स्वीकार्नुभयो, अनि परमेश्वरले उहाँको आयु बढाइदिनु भयो, उहाँलाई निको पार्नुभयो। आमेन।
आमेन।
किनकि हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। हिजकियालाई पनि निको पार्नुभयो परमेश्वरले, उनको 15 वर्ष आयु थपिदिनु भयो। त्यसरी नै हाम्रो सरिता बहिनीलाई पनि परमेश्वरले निको पार्नुभयो, उहाँको पनि लामो आयु थपिदिनु भयो। आमेन।
आमेन।
किनकि हाम्रो परमेश्वर महान परमेश्वर हुनुहुन्छ, हाम्रो पुकार सुन्ने परमेश्वर हुनुहुन्छ। मान्छेको बसको, मान्छेको ज्ञान र बुद्धिको कुरा भन्दा परमेश्वरको त्यो रहस्यको कुरा नै कति महान छ। हामी दानियललाई हेरौँ, राजा नबूकदनेसरको पालामा जब एउटा त्यहाँको राजा नबूकदनेसरले आफ्नो सपना देखे अनि त्यहाँका सबै ज्ञानी मानिसहरूलाई बोलाइ पठाए, सपना पनि उसले नबताउने, त्यसको त्यति अर्थ बताउनको लागि लगायो। त्यो मान्छेले सक्छ? कसैले सकेन। तर दानियलले प्रार्थना गरे, परमेश्वरमा पुकार गरे, प्रभु तपाईँले यो प्रार्थना र यसको अर्थको रहस्य मलाई बताउनुहोस्। अनि परमेश्वरले दानियललाई भन्नुभयो। दानियलले प्रार्थना गरेपछि उसले त्यो सपना पनि बताउन सके र सपनाको अर्थ पनि उनले बताउन सके। त्यस कारणले जब हामी प्रार्थना गर्छौँ, वीरसहित प्रार्थना गर्छौँ, परमेश्वरमा रहेर तब प्रार्थनाको उत्तर हामी पाउँछौँ। आमेन।
आमेन।
हामी योसेफलाई हेरौँ, त्यो मिश्र देशको राजा फारोले देखेको सपना, त्यहाँ कसैले पनि सपनाको त्यो अर्थ बताउन सकेको थिएन। जब योसेफ आए र योसेफले प्रार्थना गरे, परमेश्वरलाई धन्यवाद दिएर प्रार्थना गरे, अनि उनले त्यो रहस्यको कुरा बुझ्न सके। त्यस कारण प्रार्थना गर्ने ठुलो शक्ति छ। हन्ना ठुलो पीरसहित जब प्रार्थना गरेकी थिइन् र उनले एउटा बालक जन्माइन् र त्यो बालक सामुएल आज सारा संसारभरि मानिस चिन्छ, स्वर्गको पनि स्वर्गदूतहरूले पनि उनको नाउँ त्यहाँ चिन्छ। त्यस कारणले गर्दा तपाईँले मैले गरेको प्रार्थनाको उत्तरले पनि ठुलो काम हुन्छ, ठुलो काम हुन्छ। हुनसक्छ हामी प्रार्थना गर्छौँ, एन्सर नपाएपछि हामी चुप लाग्छौँ, छोडिदिन्छौँ, एन्सरै आउँदैन, प्रार्थनाको सुनाइ हुँदैन, किनकि हामी तपाईँहरूमा वीरसहित प्रार्थना गरेका हुँदैनौँ। हो, तपाईँहरूमा आर्थिक कुरामा, भौतिक कुरामा, शारीरिक कुनै कुरामा हामी कमजोरी छौँ, दुर्बल छौँ। म आफै भन्ने हो भने म आफै एउटा शरीर पनि दुर्बल छु, कमजोरी छु, तर पनि परमेश्वरको निम्ति कमजोरी भएको महसुस गर्दैन। जब हामी परमेश्वरको निम्ति गिर्खाउँछौँ, उहाँको निम्ति हामी खडा हुन्छौँ, तब परमेश्वरले हामी जुनसुकै समस्याबाट पनि हामीलाई स्वतन्त्र पार्छ, छुटकारा दिनुहुन्छ। हामीले यूहन्ना 8:36 हेऱ्यौँ भने, यसकारण पुत्रले तिमीलाई स्वतन्त्र गरायो भने तिमीहरू साँच्चै स्वतन्त्र हुन्छौ। त्यस कारण परमेश्वरको नाम पुकार्नेले, परमेश्वरमा भरोसा राख्नेले अवश्य पनि प्रार्थनाको जवाब पाउँछ। आज तपाईँको प्रार्थनाको जवाब नआएको हुनसक्छ, फेरि वीरसहित प्रार्थना गर्नुहोस्, वीरसहित प्रार्थना गर्नुहोस्, एक दिन उत्तर अवश्य आउनेछ। जब हामीले हेऱ्यौँ भने याकूब 5:17 हामीले हेऱ्यौँ भने एलियाले प्रार्थना गरे र भने, आगामी केही दिनसम्म यो ठाउँमा पानी पनि नपरोस् र शीत पनि नपरोस्। जब एलियाले प्रार्थना गरेका थिए तब 3 वर्ष 6 महिनासम्म त्यहाँ पानी पनि परेन, सारा देशमा निकाल भयो। जब 3 वर्ष 6 महिना बितिसक्यो अनि उनले फेरि प्रार्थना गरे पानी पर्नको निम्ति, फेरि पानी पर्यो। त्यस कारणले जब विश्वासी साथ गरेको प्रार्थना हुन्छ, अवश्य नै त्यो एन्सर हामीले पाउनेछौँ। आमेन।
आमेन।
हुनसक्छ तपाईँहरूमा समस्या सबै समस्याको सब पहाड होला, तपाईँहरूमा ऋण होला, चिन्ता होला, फिक्री होला, घर परिवारको समस्या होला, सबै कुरा सम्पन्न भएको तपाईँहरूमा कोही पनि छैन। समस्याहरू सबै शक्तितिर हेऱ्यो भने निरन्तर प्रार्थना गरेको कुरा त्यहाँ पाउनुहुन्छ। चिसो लिपिमा हेऱ्यो भने पनि त्यहाँ पनि निरन्तर प्रार्थना गरेको कुरा पाउनुहुन्छ। प्रार्थना, प्रार्थना, प्रार्थना। दानियलले दिनमा 3 पटक प्रार्थना गर्थे। शद्रक, मेशक र अबेदनगोले दिनमा 3 पटक प्रार्थना गर्थे। र दानियललाई सिंहको गोठमा हालियो। त्यो प्रार्थनाले गर्दाखेरि सिंहले उनलाई टच पनि गरेन। शद्रक, मेशक र अबेदनगोलाई आगो भट्टीमा हालियो। उनीहरूको त्यो प्रार्थना परमप्रभुमा समर्पित, त्यो परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो। जब आगो भट्टीमा हालिसकेपछि पनि उनीहरूलाई त्यो कपालको एउटा रौँ पनि आगोले केही गरेन, किनकि सबै कुरा परमेश्वरको अधीनमा छ। उहाँले भन्नुभयो, ए आगो, तैँले यिनीहरूलाई केही गर्न पाउँदैनस्। प्रभु येशू जब डुङ्गामा, आफ्नो चेलाहरू डुङ्गामा चढिरहेको बेला उहाँ तल निदाउनु भएको थियो। सबै चेलाहरू थरथर काम्न लागे अनि प्रभुलाई बोलाउन लागे, प्रभु तपाईँ निदाउनु भएको छ, हामी डुब्न लाग्यौँ, हामी नष्ट हुन लाग्यौँ। तर प्रभुले भन्नुभयो, ए अल्प विश्वासी हो, तिमीहरूको विश्वास खोइ भन्नुभएको छ। अनि उहाँले भन्नुभयो, आँधीलाई शान्त गर्नुभयो, आँधी रोकियो, समुद्रका छालहरू आएको थियो सबै रोकियो। किनकि परमेश्वरको वचनले, हामीले पनि यहाँ यो वचन विश्वासका साथ जब प्रार्थना गर्छौँ, त्यो प्रार्थना सुन्नै हुन्छ र परमेश्वरको महिमा हुन्छ। आमेन।
आमेन।
अनि हामी अर्को हेर्नेछौँ एकचोटि, तपाईँहरूले प्रेरित 12 5-7 सम्म तपाईँहरूले निकाल्नु भयो भने पढ्नुहोस् कसैले। प्रेरित 12 5-7 सम्म। यहाँ यसरी लेखिसकेको छ, यसरी प्रभु पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरेको थियो। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रातमा तिनको दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बिचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका वरितिर उभिए र झ्यालखानाको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा दूत त्यहाँ देखा परे र कोठलीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। यो कसरी खसे साङ्लाहरू फुस्केर? कि स्वर्गदूतले आएर खोलिदिएको छ यहाँ? सिपाहीहरूले खोलेको छ यहाँ? कि पत्रुस आफैले खोलेको छ? छैन, कसैले खोलेको छैन। मण्डलीको त्यो प्रार्थनाले खोलिएको छ। मण्डलीले जोडका साथ, जोसका साथ उनको निम्ति प्रार्थना गरेको छ, प्रार्थना गरेको छ, प्रार्थना गरेको छ। किनकि पत्रुस झ्यालखानामा थिए, तिनीहरूको निम्ति प्रार्थना गरेको छ। जब मण्डलीले त्यसरी प्रार्थना गरेको छ जोसका साथ, अनि त्यति बेला नै पत्रुसलाई दुईवटा साङ्लाले बाँधेको छ। यता पनि सिपाहीहरू सुतेको छ, यता पनि सिपाही छ, ढोकामा पनि सिपाही छ, त्योभन्दा अगाडि पनि सिपाही नै छ। जहाँ जता चारैतिर त्यो पहरा दिएको छ। तर त्यहाँ असम्भव छैन, मान्छेको निम्ति असम्भव छ, तर परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। किनकि मण्डलीले जोरदार प्रार्थना गरेको छ, त्यो प्रार्थनाले गर्दाखेरि त्यो पत्रुसलाई बाँधेको त्यो साङ्ला पनि खुस्कियो। आमेन।
आमेन।
हुन स्वर्गदूत आएर उनलाई पत्रुसलाई जगाए, तर स्वर्गदूतले त्यो साङ्ला खोलेन। त्यो साङ्ला चढाउने स्वर्गदूत होइनन्, सिपाहीहरू होइनन्, तर मण्डलीको त्यो प्रार्थनाले त्यो दुईवटा साङ्लाले बाँधिएको बेलामा त्यो साङ्लाहरू चुँडेर गयो। त्यसकारण तपाईँ र मेरो पनि जीवनमा विभिन्न किसिमका समस्याका ती साङ्लाहरू छन्, हामी प्रार्थना गरौँ, मण्डलीमा प्रार्थना कसरी राखौँ, म पनि प्रार्थना गरौँ। जस्तै पत्रुसको शरीरमा त हात खुट्टामा बाँधिएका साङ्लाहरू थिए, ती सबै टुक्रा टुक्रा भएर चुँडेर जानेछ। आमेन। तब हामी के हुनेछौँ?
आमेन।
स्वतन्त्र हुनेछौँ। यस कारणले गर्दाखेरि हामी जब प्रार्थना गर्छौँ, विश्वास पनि हुनु पर्यो। हामी प्रार्थना गर्छौँ, प्रार्थना उत्तर आउँछ कि आउँदैन, म बिरामी छु, निको हुन्छु कि हुँदैन, यसरी हुँदैन। यदि हामी विश्वास छ, विश्वासको साथ प्रार्थना गर्छौँ, त्यो अवश्य पनि पुरा हुनेछ। आमेन। किनकि हन्ना ठुलो प्रियसहित प्रार्थना गरेकी थिए। यस कारणले गर्दा परमेश्वरले उनको पुकार सुन्नुभयो, जवाब दिनुभयो। र आज त्यही सामुएल अगमवक्ताले, त्यही पालकले लेखेको परमेश्वरको वचन तपाईँ र मैले विश्वास गर्छौँ।
आज ती पत्रुसको निम्ति मण्डलीले प्रार्थना गरिरहेको थियो र पत्रुस त्यो जात्राबाट निस्केर त्यो मण्डलीमा पुग्दैछ। तर त्यहाँ जब पत्रुस त्यहाँ पुगिसके ढोका ढकढकाउन लागे। अनि जब पत्रुस आएको थाहा पाए पनि मान्छे विश्वास गरेन। उसको दूत होला, परमेश्वरले पठाउनु भएको पत्रुसको दूत होला भन्न लागिसके। तर कसको निम्ति प्रार्थना गरेछ मण्डलीले? तपाईँ र मेरो हामी पनि यस्तै हुन्छ, कुनै एउटा विषयमा प्रार्थना गरेका हुन्छौँ, त्यो एन्सर पाइसकेको, त्यो प्रार्थनाको जवाब हाम्रै सामुन्ने आइसकेको हुन्छ, हामीलाई लाग्छ यो होइन, यो होइन। तर पत्रुसले प्रार्थना गरेका थिए जहाँ जब पत्रुस त्यहाँ पुगिसके, त्यहाँ पुगिसकेपछि जब रुदा लाउनु गइसकेपछि ढोका ढोकाउन आए, अनि पत्रुसलाई देखेर खुसीले भित्रबाट आए, पत्रुस आइपुगेछ, पत्रुस आइपुगे। तर अरूले भने, है त्यहाँ बोलाइ कहाँ हो त्यो ज्यालमा परेको मान्छे पनि आउँछ, त्यो काम परेको मान्छे। त्यहाँ पनि एउटा अविश्वास, अविश्वास। उनीहरूले के को लागि प्रार्थना गरेका छन्? यो पत्रुसको छुटकाराको निम्ति प्रार्थना गरिरहेका छन्। तर छुटकारा पाएर त्यहाँ आइसक्यो, उनीहरूले अझै विश्वास गर्दैनन्। त्यस कारणले गर्दा तपाईँ र मैले प्रार्थना गर्छौँ विश्वासको साथ, मत्ती 21:22 भन्छ, विश्वास साथ प्रार्थनामा जे पनि मागोला सो तिमीहरूले पाउनेछौ। त्यस कारणले गर्दा हन्नाले ठुलो प्रियसित हामी प्रार्थना गर्ने, पत्रुसको निम्ति मण्डलीले ठुलो जोससँग प्रार्थना गर्ने, हामी प्रार्थना गर्ने। एलियाले पनि प्रार्थना गर्नुहुन्थ्यो। जब एलियाले प्रार्थना गरे 3 वर्ष 6 महिना 42 महिनासम्म संसारमा त्यो पानी परेन, सबै देशमा निकालो भयो। अनि फेरि 42 महिना पुगिसकेपछि आकाशमा बादल छैन, कहिले पनि बादल देखिँदैन। उनले प्रार्थना गरे,